भारतीय मिडियाले सर्वोच्च अदालतको संसद विघटन गर्ने निर्णय बदर गर्ने फैसलाको खुसी व्यक्त गरेका छन्। खुसी व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीका लागि धक्का लागेको जनाएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई भारतका अधिकांश मिडियाले प्राथमिकताका साथ छापेका छन्। कतिपयले पहिलो पृष्ठमै स्थान दिएका छन्। भारतीय अंग्रेजी दैनिक द हिन्दूले अदालतको फैसलालाई पहिलो पृष्ठमै छापेको छ। पत्रिकाले अदालतको फैसला ओलीका लागि झड्का भएको समाचार छापेको हो। सर्वोच्चको फैसलाले राजनीतिक निर्णयहरू संविधानको परिधि र सीमाभित्र रहेर लिनुपर्ने भन्ने संकेत समेत गरेको पत्रिकाले उल्लेख गरेको छ। त्यसैगरी अर्को अंग्रेजी दैनिक the Indian एक्सप्रेसले पनि फैसला ओलीका लागि धक्का भएको उल्लेख गरेको छ। त्यसैगरी फैसलासँगै ओली सामु संसद विश्वासको मत हासिल गर्ने वा नेकपाको अर्को गुटलाई सरकारको नेतृत्व गर्नबाट रोक्ने लगायतका सीमित विकल्प मात्र बाँकी रहेको समेत पत्रिकाले लेखेको छ। द हिन्दुस्तान टाइम्सले पनि संसद विघटन गर्ने प्रतिनिधि सभाको ओलीको निर्णयलाई अदालतले उल्ट्याएको लेखेको छ। त्यसैगरी the times of इन्डियाले फैसला सम्बन्धी समाचारलाई पहिलो पृष्ठमै छाप्दै संसद विघटनको निर्णयलाई अदालतले असंवैधानिक ठहर गरेको जनाएको छ। नेपालको सर्वोच्च अदालतले मंगलबारको फैसला मार्फत संसद पुनर्स्थापना गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई असंवैधानिक ठहर गरेको छ, पत्रिकाले लेखेको छ। अर्को अंग्रेजी दैनिक द टेलिग्राफले त फैसलालाई ऐतिहासिक निर्णयको संज्ञा दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले ओली सरकारको 275 संसदीय संसद विघटन गर्ने असंवैधानिक कदमलाई रद्द गर्ने ऐतिहासिक फैसला गरेको छ, पत्रिकाले भनेको छ। त्यसैगरी भारतमा सबैभन्दा बढी छापिने दैनिक जागरणले पनि अदालतको फैसलालाई पहिलो पृष्ठमै विशेष स्थान दिएको छ। पत्रिकाले अदालतले संसद पुनर्स्थापना गरेर प्रधानमन्त्री ओलीलाई झड्का दिएको लेखेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई सर्वोच्च अदालतले सच्याएको छ। अदालतको निर्णयका कारण संविधान लिकमा आएको छ, संवैधानिक संकट टरेको छ र देश अँध्यारो सुरुङमा फस्नबाट जोगिएको छ। संवैधानिक इजलासका न्यायाधीशहरूको साहसिक निर्णयका कारण अदालतमाथिको जनआस्था उच्च भएको छ। देशैभरि खुसियाली दीपावली सुरु भएको छ।
केपी ओलीको पतन भयो, संविधानको जतन भयो। केपी विधाको पतन भयो, संविधानको जतन भयो। प्रतिगामी कदम ध्वस्त पारौँ, प्रतिगामी कदमलाई घुँडा टेकायौँ, प्रतिगामी कदमलाई घुँडा टेकायौँ। आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड। विधाको पतन भयो, संविधानको जतन भयो। प्रतिगामलाई थुथु थु, प्रतिगामलाई थुथु थु, प्रतिगामलाई थुथु थु, प्रतिगामी केपी विद्यालाई थुथु थु, प्रतिगामी।
संविधानको बरखिलाफ गरेर शासन चलाइरहेका ओलीको कदममा सम्मानित अदालतले औपचारिक रूपमा ब्रेक लगाइदिएको छ। प्रधानमन्त्री ओलीले पुस 5 गते संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा भंग गरेका थिए। ओलीको कदम असंवैधानिक भएको ठहर गर्दै सर्वोच्च अदालतले मिति नै तोकेर 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई आदेश दिएको छ। संसद बैठकको समय सीमा नै तोकेर सर्वोच्च अदालतले केपी ओलीबाट हुन सक्ने सम्भावित षड्यन्त्रलाई पनि रोकेको छ। प्रधानमन्त्री ओली र उनी निकट केही नेता बाहेक कोही पनि संसद विघटनको पक्षमा थिएनन्। नेपालको मूलधारको कानूनी क्षेत्रमा रहेका कुनै पनि वकिल र अधिवक्ता ओलीले गरेको कदमको पक्षमा उभिएनन्। अदालतमा आफ्नो पक्षमा बहस गराउनका लागि ओलीले संघीयता र गणतन्त्र विरोधीको सहारा लिनु परेको थियो। यदि सर्वोच्चले ओलीको निर्णय सदर गरेको भए नेपाल एउटा ठूलो संवैधानिक र राजनीतिक संकटमा जाने निश्चित थियो। तर अदालतले मुलुकलाई संवैधानिक कोर्समा फर्काउने ऐतिहासिक निर्णय गरेको छ। यसमा नेपालको न्यायालयलाई धन्यवादको पात्र बनेको छ। संवैधानिक इजलासका 5 जना न्यायमूर्तिहरू एकमत भएर संविधानको रक्षार्थ उठेका छन्। वर्तमान संविधानले प्रधानमन्त्रीलाई धारा 76(7) बाहेक अन्यत्रबाट संसद विघटनको अधिकार नै दिएको थिएन। त्यसैले अदालतको फैसला अपेक्षित र स्वाभाविक देखिन्छ। सर्वोच्चले पुनर्स्थापना मात्रै गरेको छैन, हामीले 72 सालपछि अपनाएको व्यवस्था परम्परागत संसदीय व्यवस्था होइन, सुधारिएको व्यवस्था हो भन्ने व्याख्या पनि गरेको छ। सर्वोच्चले प्रधानमन्त्रीले टेकेका सबै आधारलाई खारेज गरेको छ। त्यसैले त्यो आदेशसँगै प्रधानमन्त्री र राष्ट्रपति कार्यालय सामु नैतिक र राजनैतिक प्रश्न खडा भएको छ। के अब यो आदेशसँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारमा बस्ने संवैधानिक, राजनैतिक र नैतिक आधार अधिकार छ?
ओलीले अब सरकारमा बस्ने नैतिक हैसियत गुमाएका छन्। विगत 3 वर्षमा ओलीले प्रतिनिधि सभालाई अपमान गरेका धेरै उदाहरण छन्। पुस 5 मा संविधान सभा भङ्ग भए पनि उनले संसदको निरन्तर अपमान गरे। राज्य अन्य निकायलाई धम्क्याउने र प्रभावमा राख्ने काम गरेर शक्ति सन्तुलनको सिद्धान्तलाई खलल पुर्याउने काम गरे। सार्वजनिक रूपमै ओलीले अदालतलाई दबाब दिने र संसदको अपमान गर्ने काम गरे। अब ओलीका सामु एउटै विकल्प भनेको नैतिकताका आधारमा तत्कालै राजीनामा दिनु हो। प्रधानमन्त्री ओलीले अबको संसद अधिवेशनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेर तत्काल राजीनामा दिनुपर्छ। यसबीचमा उनले संकटकाल लगाउने, दल फुटाउने, अध्यादेश ल्याउने लगायतका हरकत गरे भने त्यो संविधानको थप बरखिलाफ हुनेछ। अबको राजनैतिक बाटो जनताको नासो प्रतिनिधि सभा नै निर्धारण गर्नेछ। कसलाई प्रधानमन्त्री बनाउने भन्ने पनि जनप्रतिनिधिहरूकै अधिकार क्षेत्रभित्रको विषय हो। प्रतिनिधि सभा विघटनको विरोध गर्दै सडकमा उत्रिएका राजनैतिक दल र नागरिक समाजको पनि जित भएको छ। केपी ओलीको प्रतिगमन परास्त भएको छ र अब मुलुकको भविष्य राम्रो बनाउने जिम्मेवारी पुनर्गठित प्रतिनिधि सभाको काँधमा आएको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूको काँधमा आएको छ। अब संसदमा रहेका दलहरूले आफूलाई जनभावना अनुरूप अगाडि बढाउन आवश्यक छ। संसद पुनर्स्थापना भयो भने फोहोरी खेल हुन्छ भन्ने केपी ओलीको आरोपलाई लगत साबित गर्ने गरी दलहरूले काम गर्नुपर्दछ र 2 महिना यता सडकमा नागरिकहरूले उठाएका मुद्दालाई संसद र भावी सरकारले ध्यान दिन अपरिहार्य छ। हामीले यो भिडियो रिपोर्ट onlinekhabar.com र ekantipur.com को समाचार स्रोतको सहयोगबाट तयार पारेका हौं।
यो बेठीको भन्ने कुरो हाम्रो देशको सम्मानित सर्वोच्च अदालतले फैसला गरेर सुनाइदिइसकेको छ। आज यो निरङ्कुशता आज परास्त भएको छ, नेपाली जनताले जितेको छ, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले जितेको छ र लोकतन्त्रले जितेको छ। आदरणीय जनसमुदायहरू, फेरि एकपल्ट हामीले ल्याएको लोकतन्त्रलाई हामीले रक्षा गर्न हामी सफल भएका छौँ। हामीले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई रक्षा गर्न हामी सफल भएका छौँ र हामी फेरि अब एउटा यो मुलुकको समृद्धिको यात्रालाई हामी अगाडि बढाउँदैछौँ, यो मुलुकको समाजवादको यात्रालाई हामी अगाडि बढाउँदैछौँ र यो मुलुकमा रहेका तानाशाही प्रवृत्ति बोकेकाहरूलाई हामी सदा सदाको लागि अन्त्य गर्ने अभियान पनि हामीले अगाडि बढाउँदैछौँ। आदरणीय जनसमुदायहरू, हामीले अपेक्षा गरेका थियौँ कि हिजो बेलुकी नै यो जनविरोधी, असंवैधानिक र तानाशाही केपी ओलीको राजीनामा आउनेछ भन्ने हामीले सोचेका थियौँ। यो निर्लज्ज, यो अनैतिक, यो केपी ओलीलाई अब हामीले कठालो समाएर नफालेसम्म यो बालुवाटारबाट अगाडि जानेवाला छैन। मलाई लाग्छ कि उहाँको प्रिय साधन भनेको त्यो बेलगाडा हो। अब उहाँले बालुवाटारबाट अब चाहिँ नि त्यो निवाससम्म जानको लागि त्यो बेलगाडाको सायद तयारी गर्दै होला। काठमाडौँमा भन्ने बित्तिकै बेल पाउँदैन, त्यसो भएको हुनाले सायद त्यसको चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ होला। आज बुझ्नुपर्छ।
नागरिक समाज धन्यवाद,
धन्यवाद, धन्यवाद,
नागरिक समाज धन्यवाद,
धन्यवाद, धन्यवाद।
सर्वोच्च अदालत हाय हाय,
हाय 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 हाय,
सर्वोच्च अदालत हाय हाय,
हाय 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 हाय,
सर्वोच्च अदालत हाय हाय,
हाय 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 हाय।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद।